Hello everyone, welcome to my new vlog, new day. आजको भ्लग फेरि मेरो चाहिँ पसलबाट स्टार्ट भइसकेको छ भने आज चाहिँ मेरो हातमा छ विस। अनि त्यसपछि आज पनि म सामान मिलाउन ओर्न आएको छु है। अनि त्यही हो, आजको पनि काम मेरो थुप्रै बाँकी छ। अस्तिको त्यहाँ थियो नि फिल्टर हाम्रो चाहिँ, अनि यहाँ माथि चढाइसकेको छ फिल्टर चाहिँ है। अनि त्यसपछि मैले लेख्नुपर्ने हुन्छ आज यस्तो यस्तोमा नम्बरहरू लेख्नुपर्ने हुन्छ, के कस्तो छ। आज पनि मेरो भ्लग देखाइहाल्ने छु हजुरहरूलाई। अनि यो चाहिँ हाम्रो सेरामिकको प्लेटहरू आएको छ। अनि त्यसपछि फेरि म अलिकति यता आइसकेँ। यो चाहिँ हाम्रो फ्राई पिन हुनुभयो, कस्तो राम्रो राम्रो फ्राई पिन छ भने हेर्न सक्नुहुन्छ हजुरहरूले। यसमा चाहिँ चाउमिन साउमिन बनाउने हो भने फ्राई पिन हो भने एकदमै राम्रो हुन्छ। यो चाहिँ नन स्टिकी हो। अनि त्यसपछि हाम्रो यो पनि आएको छ, बेल्चा भइहाल्यो। अनि म चाहिँ यता छु। अनि त्यसपछि यता पनि आज बडाङ बुडुङ भएको छ, हेर्न सक्नुहुन्छ। अनि सब आज पनि मिलाउनु पर्ने हुन्छ। अनि हाम्रो फिल्टर चाहिँ यहाँ आइसकेको छ। अस्ति मैले यहाँ भिडियो बनाइराखेको थिएँ, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँ मेरो पछाडि फिल्टर थियो भने आज चाहिँ अरू नै सामान हामीले मिलाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो थाल पनि आइसकेको छ, हिजो आएको हाम्रो स्टिलको थालहरू भइहाल्यो यो। अनि यो बेसनहरू हुन्छ। अनि म चाहिँ अब लेख्न जाँदैछु, अब सामानहरू के के कहाँ कहाँ राख्ने भनेर हेर्दै गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ भन्ने पनि गर्नुहोला। अब म चाहिँ सही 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 सामानहरू मिलाउने छु। अनि त्यही हो, आजको भ्लग पनि राम्रै हुनेछ। त्यसै गरी मैले चाहिँ फ्राई पिनमा नम्बरहरू सब लेखिसकेको छु फ्राई पिनमा। अब मैले लेख्नुपर्ने हुन्छ प्लेटहरूमा। अनि त्यसपछि यस्तो हुइस पनि आएको छ है, हुइस भन्छ यसलाई चाहिँ। अनि दाल साल घोट्ने हो भने सजिलो हुन्छ यसले भनौँ न। आज मेरो काम भनेको यस्तो यस्तै हुनेवाला छ। अनि हेर्दै गर्नु होला, अनि लाइक पनि गर्नु होला नगरेको छ भने, अनि सब्सक्राइब पनि गर्नु होला जो जो नयाँ आउनु भएको छ। त्यो गाइस चाहिँ अब हामीले पनि लेख्नुपर्ने हुन्छ प्लेटमा। त्यसै गरी चाहिँ मैले लेखिसकेँ है। अब मेरो पालो भनेको चाहिँ योहरूलाई पनि अब साइड साइड लाउनु पर्ने हुन्छ। अनि आज कार्टुन पनि लास्टै धेरै छ भने आज यसलाई मैले बेच्नुपर्ने हुन्छ कार्टुनहरू सबै। उनीहरूलाई चाहिँ टक्क मैले मिलाएर राख्नुपर्ने हुन्छ। यो चाहिँ प्लेट भइहाल्यो, यो कप, यो विस भइहाल्यो, यो चाहिँ दालहरू घोट्न ओर्न काम लाग्छ। अनि त्यो चाहिँ फ्राई पनि योहरूलाई साइड टक्क मिलाएर राख्नुपर्ने हुन्छ मैले। अनि अस्ति यो फिल्टर राख्दाखेरि यो सब चुल्हा पनि ब्राङ बुडुङ छ, सब यतातिर मिलाएर हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि यही हो हाम्रो काम चाहिँ यस्तै यस्तै हुन्छ। अब योहरूलाई सट्ट मिलाउनु पर्ने, अनि त्यसपछि यहाँ हाल्नुपर्छ। अनि गर्मी चाहिँ अस्तिभन्दा अलिक कम, तर गर्मी चाहिँ गर्मी नै छ है। अनि यो यस्तो यस्तो यो पनि अचार खाने बलहरू हुन्छ, यस्तो यस्तो राम्रो हुन्छ। अनि त्यसपछि अब हामीले यहाँ राखिदिउँ। अनि अरू के भन्नु छ र, यस्तो यस्तै हो। अब भ्लग हेरिराख्नु भएको छ भने अस्ति 2-3 दिन अगाडि आएको छ, त्यसमा नि राम्ररी माया गरिराख्नु भएको छ, भ्युज पनि राम्रै गइराखेको छ। अरू यस्तै हो, देखाइराख्ने छु अब काम मैले के के गर्छु भनेर। सो गाइज, फेरि मैले चाहिँ अब सामान यतापट्टि राख्नु भइसक्यो। मेरो हातमा चाहिँ उइस चाहिँ छ है, त्यो अरू गर्मी चाहिँ गर्मी छ। मैले प्लेटहरू चाहिँ सब उतारेर आइसक्यो। अब यो उइसलाई पनि ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मैले उता ऱ्याकमा हालिदिउँ, यो यसमा खाली छ नि, यसमा लगेर हालिदिन्छु। अनि त्यसपछि त्यही हो, अब थाल पनि छ खोजौँ ल। यो चाहिँ फेरि लचक लुचुक झरिहाल्छ क्या, त्यही भएर ठाउँै अप्ठ्यारो हुन्छ क्या राख्दा ओर्दा। लास्टै गर्मी छ यता चाहिँ। अनि यो यहाँ भयो, यो चाहिँ यसरी हाल्नुपर्ने हुन्छ ऱ्याकमा। अरू चाहिँ केही होइन, यस्तै यस्तै हाम्रो काम अप्ठ्यारो देखाइरहेको छ। अनि यो चाहिँ सानो साइजको भयो, यो ठुलो साइजको है। अनि त्यसपछि यहाँ झरिसकेको छ अलि उही तल।
अनि यो चाहिँ हाम्रो तरकारी राख्ने भन्ने ऱ्याक हो। अनि अरू सामान यति माथि माथि पनि छ। योभन्दा अगाडिको भिडियो हेर्नुहुन्छ भने ऊ त्यो जग हालेको पनि भिडियो होला सायद मेरोमा छ है, हालेर अनि त्यसमा म अर्को पनि देखाउने छु। चट्ट लगाएर मैले चाहिँ त्यो हुइस हालिसकेको छु, यहाँबाट सब सकेर यहाँ मैले हालिसकेँ हुइस चाहिँ है। फेरि अब मेरो पालो भनेको अरू अरू गर्ने पनि छ। अब सबभन्दा सुरुमा अब यसलाई पनि खोल्नुपर्ने हुन्छ। 4 बोरा थाल आएको छ, अब यसलाई चाहिँ यहाँ मिलाएर हाल्नुपर्ने हुन्छ। यो सबै खाली छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यता यता सामान पनि अलिक कमै कम भइराखेको छ। अब म खोल्नेवाला छु थालहरूलाई पनि। यस्तै हो अब हाम्रो काम भनेको। अनि मलाई त्यति भ्लग त बनाउनु आउँदैन, हल्का फुल्का सिकिरहेको छु। भनिराख्नु होला हजुरहरूले कस्तो कस्तो भइरहेछ, बिग्रिरहेछ, त्यहाँ सुधार्नु पनि सुधारिहाल्छु म। अनि त्यसपछि यही हो हाम्रो पसलमा हुने सामानहरू आउने जाने यस्तै यस्तै छ। अब स्ट्यान्ड नभएको कारणले अब जुगाड त लाउनु पर्छ नि त, त्यही भएर अब म टुल ल्याइसकेको छु है। अनि स्ट्यान्ड चाहिँ ठक्कै यसको मुनि राखेर भिडियो देखाउने छु हजुरहरूलाई। अनि त्यसपछि यस्तै यस्तै हुनेवाला छ आजको भ्लग चाहिँ हाम्रो। अब स्ट्यान्डको जोगाड चाहिँ हाम्रो यो टुल भयो, यसकै पछाडि राखेर म भिडियो बनाउँछु, अगाडिबाट बनाउँछु भिडियो। ट्याक्कै लाएर मैले थालसाल हालेर वरिपरि सब राखिसकेको छु। थालहरू सब यहाँ मिलाइसकेँ होइन। अनि यो पनि यो नयाँ आएको थाल हो, उ त्यो पछाडिको पनि नयाँ आएको, यताको पनि नयाँ आएको, यो पनि नयाँ आएकोहरू। अनि त्यसपछि लास्टै गर्मी छ भनौँ न, बर्दिवासमा हो कि यो सबै ठाउँमा हो, लास्टै गर्मी छ। अनि प्राय मैले यताको सबै सामान मिलाइसकेँ, यो कोलेन्डरहरू, यो हल्का फुल्का सामानहरू आएको छैन। अब फेरि अब मैले यो माथिको पनि मिलाउनु पर्ने हुन्छ, उ त्यहाँ डब्बाहरू आएको छ। पहिला यो बोरा चाहिँ मैले साइड लाउनु पर्ने हुन्छ, किनकि अहिले लास्टै अहिले अप्ठ्यारो हुन्छ नि त, त्यही भएर। अनि यहाँ राखिदिउँ मैले। अनि अस्ति आएको सामानहरू यो भइहाल्यो, यो पनि हिजो भर्खर आएको, यो पनि हिजो भर्खर। योहरू सबलाई ट्याक्क यता साइड लाएर मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि सबै सामान म हाल्दैछु। अब यो सामान पनि खोल्छु ओर्छु, यसलाई पनि हाल्नेछु। हेर्दै गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यस्तै यस्तै इन्डक्सन अप्ठ्यारो भयो जे भए पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँदैछ, हेर्दै गर्नु होला। साथ दिएर माया गर्दै गर्नु होला। अनि लाइक सेयर चाहिँ गर्न नबिर्सिनु होला, नयाँ नयाँ जो जो हुनुहुन्छ। अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। यस्तै छ। अनि त्यसपछि अब हाम्रो काम भनेको यो खोल्न बाँकी छ, टक्क यसलाई खोल्नेछौँ फेरि मैले। सो फाइनली मैले चाहिँ सबै कुरा मिलाएर राखिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ मैले कन्टेनर डब्बाहरू थियो नि यहाँको अघि तलको बोराको, यहाँ मैले माथि हालेको छु। अनि यहाँ ठुल्ठुलो डब्बाहरू मैले सब साइड लगाएर यहाँ हालिदिइसकेको छु। अनि गर्मीले पनि उल्का भइसकेको छ, मलाई लास्टै गर्मी आइसक्यो भइसक्यो। अब योहरू चाहिँ अगाडि लानुपर्ने हुन्छ, मैले यो पनि अगाडिको लागि निकालिसकेको छु स्याम्पलहरू यति। अनि यतापट्टिको पनि पुरै क्लियर भइसक्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि हामीले अर्को कुरा भनेको चाहिँ बोराहरू यहाँ राखिसक्यो। अनि यहाँ थियो नि अघि जुन यति धेरै उयो थियो, सबै मैले क्लियर गरिसकेको छु। यता अब योहरू बढाउनु पर्ने छ, हल्का फुल्का फोहोरहरूलाई बढाउनु पर्ने हुन्छ। अनि थालहरू त अघि नै निकालिसकेँ। आजको भ्लगमा चाहिँ यस्तै यस्तै काम भइसक्यो। अनि यता यता सबै सामान देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो यस्तो राम्रो राम्रो सामान पाउन सक्नुहुन्छ भने एकदमै राम्रो पनि भइसक्यो। सरसफाइ गर्नु मात्रै बाँकी छ। अनि यता यो भयो अम्खराहरू। अनि यहाँको धेरै सामानहरूलाई मैले उता उता साइड लगाइसकेँ। गर्मी चाहिँ ओभरै छ भन्नै नपर्ने। अनि यताबाट त्यस्तो धेरै सामानहरू त बिक्री गरेको छैन। अनि हाम्रो ह्याङ्गर पनि सकिरहेको रहेछ, यहाँ थियो। अनि हालेको यहाँ मैले भर्खरले।
गर्मी चाहिँ उत्पात छ। अब मैले योहरूलाई बढाएर अनि त्यसपछि हजुरहरूलाई देखाउने छु। अनि यही हो भनौँ न, आजको भ्लगमा चाहिँ यस्तै यस्तै छ। अनि त्यसपछि अरू केही चिजहरू यस्तै हो होइन। अनि यतातिरको सरसफाइ आज कार्टुन बेच्नुपर्ने हुन्छ, मैले कार्टुनहरू बेच्नुपर्ने छ। अनि धेरै छ कार्टुन भनौँ न आज। अनि चुल्हाहरूलाई पनि मैले माथि साइड लाउनु पर्ने छ होइन। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि यहाँको डिस्पेन्सरहरू मैले उता ठेलिदिइसकेको। अब योहरूलाई साइड लगाएपछि अनि राम्रो हुँदै जान्छ, गर्दै जानुपर्छ। अनि योहरूलाई चाहिँ टक्क माथि हालेको अलिकति राम्रो देखिरहेको रहेछ, यस्तै छ। अनि देखाउने छु हजुरहरूलाई अहिले आज के के गरेँ भनेर आजको भ्लगमा हेर्दै गर्नु होला, राम्रै भइरहेको छ। सो फाइनली गाइस, आज चाहिँ मेरो कामहरू सब सकिसकेको छ भने यो कार्टुनहरू बेच्न मात्रै बाँकी छ। यो कतिखेर आउँछ भने थाहा छैन कार्टुन लिनलाई। अनि त्यही भएर आजको भ्लग चाहिँ मेरो यहीँसम्म हुँदैछ। फुल वाच गर्नुहोला। हस् त, बाई बाई।